आज असोज 3 गते यानकि संविधान दिवस। संविधान सभाबाट संविधान जारी भएको 4 वर्ष पूरा भएको छ। संविधान जारी भएको अवसरमा आज विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ। काठमाडौँका के सडक के गल्ली सबैतिर नेपालको राष्ट्रिय झण्डा लिएर बालकदेखि युवा वयस्क वृद्ध सबै हिँडिरहेको देख्न सकिन्छ संविधान दिवस मनाउन। देशले इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 साल असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका प्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको दिनको उत्सवको रूपमा संविधान जारी भएको दिनको सम्झनामा प्रत्येक वर्ष असोज 3 गते मनाइने दिवस हो।
अहिले सशस्त्र प्रहरी बल नेपालको मार्च पासको नेतृत्व।
नेपालमा हालसम्म विभिन्न समयमा गरी 6वटा संविधानहरू लागू भएका छन्। त्यस अनुसार नै संविधान दिवस मनाइएको पाइन्छ। पछिल्लो समय नेपालको संविधान 2072 जारी भएको दिन संविधान दिवस असोज 3 गते मनाइन्छ। दिवसका अवसरमा शुक्रबार संविधान दिवस मूल समारोह समितिले राजधानी टुडीखेलमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संवैधानिक निकायका प्रमुख लगायतको उपस्थिति रहेको छ। संविधान दिवसका अवसरमा राजधानी टुडीखेलमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्षमा विभाजित हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका क्रममा कुनै अप्ठ्यारो आइलागे क्रमशः पन्छाउँदै परिमार्जन गर्न सकिने पनि दोहोर्याएका छन्। समारोहमा बोल्दै उनले भने, हाम्रो लोकतन्त्र फराकिलो छ। कतिपय अतिवादी सोच र संस्थालाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न आफ्नो आग्रह रहेको कुरा बताएका थिए।
कर्मचारी तथा सञ्चारकर्मी मित्रहरू, संविधान दिवस हर्षोल्लासका साथ मनाउन उपस्थित समस्त दिदीबहिनी तथा दाजुभाइहरू र स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, लामो सङ्घर्ष र बलिदानपछि 4 वर्षअघि आजकै गरेका थिए। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूल कानुन संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट यहाँहरू सबैमा पाँचौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। आजको यस उत्साह र उत्सवको उल्लासमय अवसरमा म हाम्रा अग्रजहरूप्रति श्रद्धा र आदरभावको साथै स्मरण गर्न चाहन्छु।
एक महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधामका साथ मनाउनु पर्दछ। आज म ती प्रतिबद्धताहरूलाई पुनः एकपटक दोहोऱ्याउन चाहन्छु र सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिहरूको संक्षेपमा चर्चा गर्न चाहन्छु। आर्थिक वर्ष 75-76मा यस दशककै 7.1% को उच्च आर्थिक वृद्धि हासिल भएको छ। सबै आर्थिक क्षेत्रको वृद्धि दर 5 देखि 9% को बीचमा रहेको छ र सबै प्रदेशहरूको आर्थिक वृद्धि दर पनि 6% देखि 8% को बीचमा छ। यसरी यो वृद्धि क्षेत्रगत र प्रादेशिक दुवै रूपमा सन्तुलित र समतामूलक छ। यसले सङ्घीयता कार्यान्वयनको पहिलो चरणमा नै मुलुक समतामूलक विकास र समृद्धिको मार्गमा अघि बढेको सङ्केत मिलेको छ। आर्थिक वर्ष 2075-76मा निर्यात वृद्धि 19.4% भएको छ भने आयातको वृद्धि 13.9%मा सीमित गरिएको छ। निर्यातमा भएको यो वृद्धि एक दशकमा पहिलो पटक भएको उच्च वृद्धि हो। भूकम्प तथा सीमा क्षेत्रमा भएको नाकाबन्दीको वर्षबाहेक विगत एक दशकमा आयातको औसत वृद्धि दर 23% थियो। आर्थिक वर्ष 75-76मा राजस्व सङ्कलनमा 22.6%ले वृद्धि भएको छ। यस अवधिमा बैङ्कहरूको कर्जा विभिन्न क्षेत्रमा उल्लेखनीय मात्रामा विस्तार भएको छ, जस्तो कि कृषि कर्जामा 42.5%, औद्योगिक कर्जामा 20.3%, निर्माण क्षेत्रको कर्जामा 22.2% र यातायात तथा सार्वजनिक क्षेत्रको कर्जामा 32.8%ले वृद्धि भएको छ। यस अवधिमा विभिन्न सात प्रकारका कर्जाहरूलाई सहुलियतपूर्ण ऋण तथा ब्याज अनुदान उपलब्ध गराइएको छ। यस कार्यक्रमबाट हालसम्म 18,295 जनालाई रु 32 अर्ब 82 करोड ऋण उपलब्ध गराई रु 1 अरब 56 करोड ब्याज अनुदान समेत वितरण गरिएको छ। स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूका शाखा 737 पुगेको छ। मेरो नेतृत्वको सरकार निर्माण हुँदा यसको सङ्ख्या जम्मा 394 थियो। बैङ्कहरूका शाखा 5,857बाट डेढ वर्षमा नै 51%ले वृद्धि भई 8,805 पुगेको छ। समृद्धिसँग जोड्न सबै नेपालीको बैङ्क खाता बनाउन 2076 वैशाख 1 गतेबाट सुरु गरिएको खोलौँ बैङ्क खाता अभियान अन्तर्गत हालसम्म 1,65,622 जनाको बैङ्क खाता खोलिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने कामको बाँडफाँड, राजस्व बाँडफाँड तथा अनुदान वितरण सम्बन्धी सूत्र 635वटा स्थानीय तहमा कार्यान्वयनमा आएको छ। नेपालले डेढ वर्षको अवधिमा नै सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण पाटो वित्तीय सङ्घीयताको व्यवस्थापन सहज रूपमा गरेको छ। प्रदेश र स्थानीय तहको स्रोत व्यवस्थापन, राजस्व बाँडफाँड तथा खर्च प्रणाली व्यवस्थित भएको छ। आय व्यय र निकासाको प्रतिवेदन विद्युतीय प्रणालीबाट हुने व्यवस्था कार्यान्वयनमा आएको छ। हाम्रो लागि यो असाधारण सफलता हो र नेपालको वित्तीय सङ्घीयताको शीघ्र कार्यान्वयन बाँकी विश्वका लागि सफल उदाहरण।
त्यसैगरी प्रधानमन्त्री ओलीले सम्बोधनमा आफ्नो कार्यकालको हालसम्मको अवधिमा भएका आर्थिक विकास र उपलब्धिका बारेमा पनि विस्तृतमा उल्लेख गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा आयोजित उक्त समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सातै प्रदेशका सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो।
संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने उक्त समारोहमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक संघ संस्थाहरूबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी पनि प्रदर्शन गरेका छन्।
अनि संयुक्त ब्यान्ड डिस्प्लेका सङ्गीत संयोजक तथा निर्देशक हुनुहुन्छ। नेपाली स्काउटको मार्च पास्टको नेतृत्व स्काउटर विश्वनाथ बानियाले गर्दै हुनुहुन्छ। पास्टको नेतृत्व गर्दै हुनुहुन्छ सुधा थिङले।
त्यस्तै सरकारी तथा निजी क्षेत्रहरूले पनि विभिन्न कार्यक्रम आयोजना गरेर संविधान दिवस मनाउँदैछन्। आजभन्दा 4 वर्ष अघि 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको थियो। तर जारी भएको 4 वर्ष पुगिसक्दा पनि संविधान सर्वस्वीकार्य हुन सकेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेसवादी, आदिवासी जनजाति लगायत रुष्ट छन्। यसका कतिपय प्रावधान विभेदकारी भएकाले संशोधन गर्न उनीहरूले माग गरेका छन्। तर पनि केही मधेसवादी दलमा भने विरोधाभास देखिएको छ। संविधानको विरोध गरिरहेका उनीहरू यही संविधान कार्यान्वयनका लागि सरकारमा सहभागी भइरहेका छन्।
हामी यही देश हो हाम्रो चिनारी, देशको लागि केही गरौँ हामी। जाग युवा, अब जाग युवा, यो देश बनाउनलाई लाग युवा।
सरकारले भव्य ढंगले संविधान दिवस मनाइरहँदा असन्तुष्ट समूह भने यसको विरोधमा देखिएका छन्। मधेसी दल तथा केही संगठनहरूले यसलाई कालो दिनका रूपमा मनाउने घोषणा समेत गरेका छन्।